कोठाको ठ्याक्कै चोकमा आएर पर्खिराख्छ। त्यो को हो जो मलाई पछ्याइराख्छ? बिहान बिउझाए झैँ गर्छ, बेलुकी सुताए झैँ गर्छ। म रिसाउँछु, ऊ फकाए झैँ गर्छ। म बिरामी हुन्छु, ऊसँगै बसेर सुमसुमाए झैँ गर्छ। यादहरूको चहल पहल यति ज्यादा बढ्नु आजकल डर लाग्छ मलाई। कतै गन्तव्यमा पुग्ने एकमात्र सवारी छुटे जस्तो, कतै सहाराको हात नै बिर्सिए जस्तो, प्रेमको आवास नै डढेर खरानी भए जस्तो, मुटु बिसाए जस्तो, श्वास सुस्ताए जस्तो, ज्यान चिस्सिए जस्तो, दृश्य अस्ताए जस्तो। बोटमा अघाएर पहेँलो भएर झरेको पात खस्ने बोटको फेदमै बोटकै वरिपरि रहेछ। तिमी गए भन्यौ तर हराएका मेरै वरिपरि रहेछ, मेरै सामुन्ने रहेछ। आजकल फेरि तिमी प्रतिको प्रेम झन्झन बढ्दै गएको छ। ठ्याक्कै युक्लिप्टसको रुख काटेपछि टोटामा झेङ्गिएर पलाएको मुना जस्तै, शिशिरमा उजाडिएर वसन्तमा हरियाली र सुन्दर फुलले भरिएको आरुको बोट जस्तै म प्रेम गर्न रहर गर्छु, तिमी प्रेम गरे झैँ गरी जिस्काइरहन्छौ। डियर घोप्टी, भोलिदेखि तिम्रा यादहरूसँगै तिमी पनि मलाई जिस्काउन आइदेऊ न ल। धन्यवाद।